नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। आज जनै पूर्णिमा, रक्षाबन्धन, संस्कृत दिवस है। यी सबैको उपलक्ष्यमा देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना कार्यक्रम लोकमाला परिवारको तर्फबाट। जनता टेलिभिजन एचडी सँगै जनता टेलिभिजन एचडी जनता फेसबुक मार्फत हामीलाई देश विदेशमा रहेर हेरिराख्नु भएको छ। 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। आज अतिथि लिएर आउने दिन यहाँहरूलाई अवगत छ। आजको अतिथि यस्तो हुनुहुन्छ, उहाँको नामै काफी छ। यो वर्षको तिजमा सबैभन्दा धेरै गाउने गायक, हुन त अघिल्ला वर्षका तिजहरूमा पनि उहाँका शब्द सृजना, उहाँका सङ्गीत लय, उहाँका आवाजहरू धेरै आउने गर्दथे। सोही अनुसार गत वर्षको तुलनामा अझै धेरै, गत वर्ष त लकडाउन भएको कारणले गर्दा धेरै कलाकारहरूले गीतलाई अलिक कमै गर्नुभयो, तर यो वर्ष सबैभन्दा धेरै गीत रेकर्ड गर्ने, सबैभन्दा धेरै गीत सृजना गर्ने र आफै गायक भएर पनि सबैभन्दा धेरै गीतमा अभिनय गर्ने गायक तथा सर्जक हुनुहुन्छ। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक सर्जक खुमन अधिकारी हुनुहुन्छ। स्वागत गर्न चाहन्छु कार्यक्रम लोकमाला जनता टेलिभिजनमा। नमस्कार, स्वागत छ यहाँलाई अनि शुभकामना पनि यहाँलाई।
नमस्कार, धन्यवाद धन्यवाद, सबैलाई नमस्कार छ।
आज रक्षाबन्धन, तपाईँले रक्षाबन्धनको रक्षा त गर्नुभएछ, तर यस्तो पनि चलन छ नि त, दिदीबहिनीहरूले दाजुभाइलाई लगाउने चलन, फेरि ससुराली जाने चलन, आज के कतै जानु भएन?
म अब ससुराली पनि टाढा, अनि त्यसले गर्दाखेरि दिदीबहिनीहरू काठमाडौँमा नहुनु भएको, दिदीबहिनीहरू पनि काठमाडौँभन्दा बाहिर, त्यसले गर्दाखेरि कतै गइएन, रक्षाबन्धन चाहिँ बाँधियो।
बाँधियो।
हजुर,
रक्षाबन्धनलाई यहाँले चाहिँ कसरी लिनुहुन्छ? जनै पूर्णिमा जनै फेर्नुभयो होला?
जनै फेर्ने दिन यो रक्षाबन्धन भनेको मलाई चाहिँ एउटा हाम्रो एउटा चाड संस्कार त्यो त हो नै, तर पनि मैले के भन्छु भने रक्षाबन्धनमा जसले पनि हातमा रक्षाबन्धन यो डोरो, यो रक्षाबन्धनको लागि आफूलाई आफ्नो जीवनभरि एकदमै जीवन रक्षक बनोस् भनेर त्यसपछि लगाइने एउटा रक्षाबन्धनको एउटा ठुलो ऊ छ, यो ऐतिहासिक धार्मिक सबै सबै यसमा मिसिया छ।
अब जनै पूर्णिमा
त्यसले गर्दाखेरि जनै पूर्णिमा भन्ने बित्तिकै अब यो जनै चाहिँ खास बाहुन छेत्रीमा बढी मात्रामा मैले फेरिसकेँ, लगाएको छु, छ, साँच्चीकै छ, देखाउनै पर्यो।
तपाईँले लगाउनु भयो आज? देखाउनुहोस् त। होइन, देखेँ मैले। अब ससुराली जान पाएको छैन भन्नुभएको छ, के थाहा जनै नफेरिकन।
होइन होइन होइन, मैले फेरिसकेँ।
जनै किन लगाइन्छ थाहा छ? त्यो जनैका धागोहरूमा के हुन्छ यहाँलाई अवगत छ?
यो धेरै कुरा त मलाई अवगत छैन, तर जनै एउटा हाम्रो संस्कार संस्कृति हाम्रा बाबुबाजेले यसरी यो ब्राह्मण छेत्रीमा यसरी प्रयोग गरिन्छ भनेर जुन सिकाउनु भयो त्यो मात्र मलाई थाहा छ, अरू यसको उल्था गर्न मलाई आउँदैन।
जस्तै जनैको धागोमा चाहिँ ब्रह्मा, विष्णु, महेश्वरको वास हुन्छ भनिन्छ।
महेश्वर, हजुर हजुर,
अनि व्रतबन्ध त गर्नुभयो, व्रतबन्धमा त्यो कानमा सुटुक्क भनेका कुराहरू पनि त्यो आजको दिन चाहिँ जनै लगाउँदाखेरि भन्ने चलन छ भनेर चाहिँ लगाउने चलन छ भन्ने गरिन्छ नि।
गरियो। ए मैले भनिनँ फेरि,
के
मैले भनिनँ आज त्यो, मैले त्यो चाहिँ जनै फेरेँ होइन, फेर्दाखेरि के अरे जनै लिएँ, फेरेँ, अनि टिका लगाएँ, अनि त्यसपछि रक्षाबन्धन बाँधेँ, त्यसपछि जनै लगाइदिनेले चाहिँ उहाँले नै आफै मन्त्र पढ्नुभयो अनि लगाइदिनु भयो के।
अनि कसरी जनै लगाउनु भयो त? त्यत्तिकै जनै लगाउनु भयो हिँड्नु। ए ठिकै छ। तर तपाईँले पनि किनभने व्रतबन्ध गरिसकेकोहरूले चाहिँ त्यो आजको दिन चाहिँ भन्नुपर्छ लगाउँदाखेरि भन्ने चलन एउटा छ होइन?
हजुर, ए त्यो चाहिँ म बल्ल सुन्दैछु, अब आउँदा दिनमा सुधारेर अगाडि बढ्नेछु होइन, छ होला होइन, तर पनि हामीलाई मैले चाहिँ आज चाहिँ यो लगाइदिने जसले मलाई लगाइदिनु भयो उहाँले नै जप्नुभयो कि।
सुन्दैछु स्याङ्जातिर त्यो चलन छैन कि? उहाँले नै जप गर्नुभयो। अब आज कला र संस्कृतिको हामी कुरा गरिरहेका छौँ। विशेषतः तीज नजिकिँदै गर्दाखेरि कला र संस्कृति कहाँ हराए त भनेर चाहिँ अग्रजहरू भन्ने गर्नुहुन्छ। विशेषतः अहिले पछिल्लो समयमा अलिअलि बुझ्ने दर्शकहरूले पनि अपेक्षा गर्न थाल्नु भएको छ कि तीजका शब्दहरू पुरा हेर्नुहुन्छ, शब्द छैन नि कमेन्ट गरिहाल्नुहुन्छ, तीज जस्तो लागेन नि, यही हो र तीज, उहाँहरूले पनि सुझाव दिन थालिसक्नु भएको छ।
यति धेरै चाहिँ गहकिला शब्दहरू छन् भने पनि उहाँहरूले मूल्याङ्कन गर्न थालिसक्नु भएको छ। हाम्रो तीज चाहिँ कता जाँदैछ? तीजका गीतहरू, तपाईँ त शब्दको खानी पनि हुनुहुन्छ, यो वर्ष सबैभन्दा धेरै शब्द सृजनामा सबैभन्दा धेरै रेकर्ड गराउने गायक तपाईँ हुनुहुन्छ, कसरी लिनुहुन्छ?
मैले चाहिँ के भन्छु भने खास तीज भन्ने बित्तिकै हामी एउटा पौराणिक कालदेखि पहिलादेखि नै महिलाहरूको महान चाड तीज भनेर राखिएको छ। यसमा चाहिँ अब पछिल्लो समयमा पहिला चाहिँ महिलाहरूले आफ्ना वेदना पोख्ने, आफ्ना दुःख मनमा लागेका कुराहरू माइतीमा गएर त्यसपछि त्यो वेदना पोखेर नाच्ने गरेको यो तीज त्यही अनुसार नै अगाडि बढ्यो। अहिलेसम्म आउँदाखेरि त्यसमा फेरि पछिल्लो समयमा हामी सम्पूर्ण पुरुषहरू पनि त्यसमा मिसिएर त्यसपछि फेरि महिला पुरुष दुवैका वेदनाहरू सम्मिश्रण गरेर गीत गर्न थालियो। अनि अर्को कुरा रहन्छ फेरि अब त्यो पालाको तीजका वेदना अहिले प्रस्तुत गर्दाखेरि सायद मलाई लाग्छ दर्शक श्रोताहरूलाई केही खल्लो लाग्न सक्छ। किनभने म के भन्न चाहन्छु भने पहिला पहिला हाम्रा आमाहरूका पाला, मेरै आमाको बिहे 7 वर्षमा
ओहो है,
भएको थियो अरे, होइन, भएको थियो अरे। अनि 7 वर्षकी बालिकालाई आफ्नो घरमा गएर त्यसपछि घर के हो, माइत के हो, 7 वर्षको त यो मेरो घर हो, यो मेरो माइत हो भन्ने पनि थाहा हुँदैन।
माइत भन्नु न, माइत होइन,
अनि त्यसपछि श्रीमान अनि सासू ससुरा, नन्द अमाजु को हुन्, कस्ता हुन्, के हुन् भनेर त्यो 7 वर्षको बालिकाले त बुझ्ने कुरो हुँदैन।
बुझ्ने कुरा हुँदैन।
त्यसले गर्दाखेरि त्यसपछि बिस्तारै ऊ बुझ्ने भइसकेपछि मलाई सानोमा यति सानैमा यस्तो घरमा पारेछन् बाबाले, आमाले यस्तो घरमा पारेछन्, अनि त्यसपछि मैले चाहिँ यस्तो श्रीमान फेला पारेँ, यस्तो मेरा के अरे सासू ससुरा यस्ता छन्, मेरा नन्द अमाजु यस्ता छन्, हरेक त्यो घरको एउटा आफूले भोगेको त्यो कहानी, दुःख, त्यो वेदना लगेर माइतीमा गएर पोख्ने चलन छ है, चलन थियो।
अब अहिले थियो,
तर अहिले ठ्याक्कै अपोजिट, अब कसैको बिहे हुन छ भने नन्द अमाजु सासू ससुरासँग पहिल्यै चिनजान भएर उस्तै परे घर पनि आवत जावत गरेर बिहे नहुँदै आउने जाने गरेर त्यसपछि बिहे गरिन्छ आजभोलि, त्यस्तो चलन आइसक्यो। त्यसले गर्दाखेरि फेरि मेरा नन्द अमाजु यस्ता, मेरा सासू ससुरा यस्ता, मेरो लोग्ने यस्तो भनेर फेरि त्यही दुःख पोख्नुपर्छ जस्तो मलाई लाग्दैन। थोरै परिमार्जित भएको हो, तर परिमार्जित भयो भन्दैमा संस्कृति नै बिग्रिने गरेर, आफ्नो संस्कारै बिर्सिने गरेर र मौलिकता नै हराउने गरेर प्रस्तुत हुन चाहिँ भएन। मेरो मान्यता त्यो हो। मैले सिर्जना गरेका तीजका भाकाहरू हेर्नुहोस्, टिपिकल तीजका भाका नै अपलोड गरेको छु मैले सिर्जना, मैले आफैले गाएका तीजका भाकाहरू पनि यो ओहो कतिपय त हुन त अब तीज धेरै गाउने भएर होला, पछि पछि लोकदोहोरीहरू त्यस्तै अलिक फास्ट ट्र्याकका नाच्ने खाले गीतहरू गाउँदाखेरि कतिपयले कमेन्ट गर्नुहुन्छ, हजुर कमेन्टको कुरा ल्याइहाल्नुभयो, कमेन्ट गर्नुहुन्छ दर्शक श्रोताहरूले यो त तीज जस्तो भयो त भन्नुहुन्छ। खास त्यो तीज होइन, त्यो झ्याउरे नाच्ने गीत थियो होइन, तीजका भाका थिएन। तर अहिले चाहिँ झ्याउरेलाई पनि तीजका भाकामा ढाल्नुपर्छ है, यो चाहिँ तीज हो भनेर म आफू चाहिँ अहिलेसम्म पनि त्यो शब्द चयनमा पनि अब तीजैका हरेक विषयवस्तुहरू त्यही वेदनाकै विषयवस्तु नसमेटिए पनि हल्का यसमा माया प्रेमका कुराहरू मिसिए पनि भाका चाहिँ तीज हुनुपर्छ, यसको रौनक यो गीतले तीजको दिनुपर्छ भन्ने मान्यता मेरो हो।
यत्तिकोले चल्छ, यत्तिकोले चल्छ, यत्तिकोले चल्छ।
त्यस यतिकोले चल्छ।
धेरै गीत सृजना गर्नुभयो, धेरै गीत गाउनुभयो यो वर्ष, यत्तिकोले चल्छ, आफ्नै लगानीमा लिएर आउनुभयो, जरुरी थियो त?
हजुर, जरुरी नै थियो। किन थियो भने पोहोर साल मैले यो मान्छे चिन्छौ चिन्दिन चिन्दिन थाहा छैन कोरोना ला छैन निकालेको थिएँ। त्यसपछि ल अब यस्तै कोरोना 2 कहिले आउँछ कहिले आउँछ, धेरैले मलाई कमेन्टमा त्यही गर्नुभयो। हुन अलि राहु रमिला दिदी र मैले गाएको गीत पनि अपलोड गरेको थिएँ मैले मेरैमा, तर अब ठिक छ, अब एउटा अपलोड गरिहालेँ आफ्नो च्यानलमा, अरू अरू च्यानलबाट आएको गीतहरू सुपर डुपर हिट भइरहेछन्, अनि त्यसले गर्दाखेरि किन जरुरी भएर भन्ने टाइपले बसिरहेको थिएँ। सबले कमेन्ट मेरो फेसबुक पेजमा, मेरो इन्स्टामा धेरैले मलाई के म्यासेज गर्नुभयो त, खुमनजी कोरोना 2 कहिले आउँछ, यो मान्छे चिन्छौ भाग 2 कहिले आउँछ भन्नुभयो। त्यसपछि भाग 2 त नभनिहालौँ, तर त्यसकै सेरोफेरोमा रहेर कोरोनाको पनि केही विषयवस्तु राखेर एउटा गीत चाहिँ गर्नै पर्ने भयो भनेर धेरै दर्शक श्रोताहरूको मागलाई ध्यानमा राखेर मैले यो गीत गरेँ। हो।
गीत झट्ट सुन्दाखेरि त के भन्न आँट्नु भएको बुझिन्न क्या, तर भिडियो हेर्दाखेरि भ्याक्सिन लगाइरहनु भएको रहेछ, यत्तिकोले चल्छ भनेर।
हजुर, चल्छ चल्छ नि, यहाँ चल्छ।
चल्दैन नि, चला छैन नि, चला छैन नि।
अब यहाँ
दुवै भ्याक्सिन लगाउनेहरूलाई पनि कोरोना लागेको छ, यति हो कि यत्तिकोले चल्छ चल्छ, तर जहाँ चाहिँ हामीलाई अट्याक गर्छ नि, हामी एकदमै गाह्रो र अप्ठ्यारो महसुस गर्छौँ, त्यति चाहिँ
होइन, एउटा कुरा चाहिँ के भने मैले बुझेको अनुसार भ्याक्सिन लगाइसकेका मान्छेलाई नलगाउँदाखेरि जति रोगले च्याप्छ, लगाइसकेपछि च्याप्दैन।
हो होइन। यस्तो पनि हो, नलगाउँदाखेरि जति चाहिँ हामीले खेप्नुपर्छ, भोग्नुपर्छ, लगाइसकेपछि त्यति भोग्नु पर्दैन है।
एट्याक त गर्छ, नगर्ने हो। मैले भनिसकेँ, त्यति साह्रो रोगले च्याप्दैन, किनभने कोरोना पोजिटिभ देखिए पनि उसलाई एकदमै अक्सिजनै लाएर राख्नुपर्ने अवस्था चाहिँ नआउला।
अडियो सुनेर मात्रै चित्त बुझाउने होइन, भिडियो नै हेर्नुहोस्, भ्याक्सिनको कुरा गरेर भन्न खोज्नु भयो होला होइन गीतमा चाहिँ
होइन, यस्तो छ, यसमा चाहिँ के कुरा समेट्न खोजेको भने यत्तिकोले चल्छ चल्छ मजाले भनिसकेपछि अनि त्यसपछि नर्सले के अरे भ्याक्सिन लगाइदिँदाखेरि नर्ससँगका त्यसपछि त्यहाँको माया प्रेमका कुरा, त्यसपछि फेरि मैले के जोड्न खोजेको भने अहिले त धेरै जनताहरू, धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले भ्याक्सिन लाउनलाई हरेक हस्पिटल हस्पिटल लाइनको लाइन बसिरहनु भएको छ नि। ओहो आज लाउन पाइएन, कहिले होला, मैले भ्याक्सिन नपाएर छटपट्टिको अवस्था पनि छ।
छ।
त्यसले गर्दाखेरि उही भयो उही, अहिले पनि उही नै भयो क्या, उही भयो उही, उही भयो उही, खै त ओइ मलाई कोरोनाको सुई बनायो के। त्यसले गर्दाखेरि खै त मलाई यो त के अरे सरकारलाई नै हानेको पनि हुनसक्छ होइन, सम्पूर्ण दर्शकहरूको यो एउटा भोगाइ हो नि त, अहिले कोरोनाको सुई लाउन नपाएको अवस्था हो नि त।
हो,
त्यसले गर्दाखेरि अब पायो, मैले पनि कहिले होला त कोरोनाको सुई लाएर बस्ने, ढुक्क हुने मान्छेलाई यतिसम्म भइरहेछ कि कोरोनाको सुई लगाइसकेपछि चाहिँ म कोरोनाबाट मुक्त हुन्छु, यो समय कन्सेप्ट छ नि त होइन।
त्यो त होइन,
त्यो त होइन, तर पनि त्योसम्म भइरहेछ नि त। कोरोनाको सुई लगाएको हो, मलाई त केही छैन, म त जहाँ पनि जान्छु भनिरहनु भएको हुन्छ कि साथीहरूले। त्यसले गर्दाखेरि सुई लाउन नपाएकोलाई त झन् पीडा भयो नि त त्यो कुराले पनि।
पीडा भयो नि त, त्यही त
त्यसले गर्दाखेरि त्यति सुई लाउन पाए पनि एउटा मान्छेमा एउटा आत्मबल बढ्थ्यो, मैले सुई लगाएको छु त्यस्तो साह्रो नच्याप्ला भने एउटा आत्मबल बढ्यो भने पनि रोग कम हुन्छ नि त।
हो। हो, तपाईँले लगाउनु भयो?
लगाइसकेँ भ्यारोसिल दुइटै लगाइसकेँ।
कुन लगाउनु भयो? भेरोसिल दुइटै लगाउनु भयो। अब भोलि चाइनाको नेपालमा आइसकेको छ, अब इन्डियन लगाउनेहरूले दोस्रो डोज भोलिदेखि लाउनु पाउनुहुनेछ। सबै नगरपालिकामा चाहिँ भोलिदेखि व्यवस्था हुँदैछ, सायद तपाईँहरूले पनि थाहा पाइसक्नुभयो होला। अब राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान साङ्गठनिक सचिव हुनुहुन्छ तपाईँ है।
हजुर हजुर,
राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानले पनि कलाकारहरूलाई जमघट गराएर यहाँको सिभिल हस्पिटलमा लिएर चाहिँ आएर उहाँहरूलाई पनि भ्याक्सिन लगाइराख्नु भएको छ नि है, तपाईँले गर्नुभएको छ।
त्यो संयोजन मैले गरेको थिएँ। हजुर,
कतिजनालाई चाहिँ त्यसरी ल्याएर लगाउनु भयो तपाईँहरूले?
लगभग सुरुको दिन 150 जति लगाउनु भयो, त्यसपछि छुटपुट जति हुनुहुन्छ उहाँहरूले आफ्नो नागरिकता लिएर आएर लाइनमा बसेर अहिले पनि लगाइरहनु भएको छ कन्टिन्यू।
यो व्यवस्था गर्नुभएको छ तपाईँहरूले।
हजुर हजुर।
अब पछिल्लो समयमा पुरुषहरू हाबी भयो तिजको गीतमा भन्ने छ क्या है। महिलाहरूले निकाल्नको लागि एउटा उत्सुकता जागर देखाउन छाडे, बरु पुरुषहरूले चाहिँ तिजको गीत निकाल्नको लागि जागर देखाउन थाले भन्ने चलन छ क्या अहिले पछिल्लो समयमा। फेरि पुरुषको आवाज भएको धेरै गीतहरू आइरहेका छन्। अब स्वयं हामीले पनि सिङ्गल गीत गऱ्यौँ भने, एक्लै गायो भने खोइ त पुरुषको आवाज छैन, पुरुषहरूले भन्न थाल्नु भएको छ क्या, किन होला?
पुरुषहरूले भन्न थाल्नु भएको छ होइन, त्यहाँनिर महिलाहरूको पनि कतिपय कमेन्ट आयो होला, त्यहाँ हेर्नुहोस्, खै त तपाईँ सिङ्गल गाएको अहिले डुएट आएन यो साल तिजमा भनेर कतिपयले कमेन्ट गर्नुहुन्छ होइन, भन्नुहुन्छ।
हो, भन्नु खोजेको त्यही हो मैले।
अब यो अवस्था नै यस्तो भयो, यो ट्रेन्डै यस्तो बस्यो कि महिला र पुरुषको मिक्स आवाज भएर गएका गीतहरूले अलि व्यावसायिक सफलता हात पारेका छन्। त्यो यसो भन्न खोजेको होइन कि तिजमा पुरुषकै आवाज हुनुपर्छ भन्न खोजेको चाहिँ होइन मैले, किनभने पुरुषको आवाज त हामीले त आफ्नो हिसाबले हामीले पहिलेदेखि गाइरहेको, यो पुरुषको आवाज चाहिँ किन आयो त भन्ने धेरै प्रश्नहरू चाहिँ यो साल अझै कम हो। आउँदो साल, त्यो गत साल अझै पहिलाको साल अझै बढी आएको थिए होइन, यो पुरुषले गाएर तिज बिग्रियो भन्ने कुराहरू धेरै आइरहेको थिए। तर यो साल चाहिँ मैले त्यति अब यसरी कुराकानी गर्दाखेरि, मिडियासँग कुराकानी गर्दा पनि धेरैले यो कुरा अहिले त कम भयो नि, यस्तो त आएन नि, अहिले खुसी हुनुहुन्छ भनिरहनु भएको हुन्छ कि। अनि त्यसले गर्दाखेरि पछिल्लो समयमा चाहिँ यो कम भएको, किनभने सम्पूर्ण दर्शक श्रोताहरूलाई उहाँहरूको जिज्ञासा कसरी मेटियो भने हरेक वर्ष तिज आउँछ। तिज भन्ने बित्तिकै पहिला पहिला र अहिलेको फरक छ। त्यसले गर्दाखेरि एउटा मौलिकतालाई आधार मानेर हरेक कलाकारहरूले तिज निकाल्नुहुन्छ। त्यहाँ महिला पुरुष दुवैको आवाज हुन्छ, राम्रो हुन्छ, सबैजना महिला पुरुष सँगै नाच्न पाइन्छ मजाले भनेर। अहिले हेर्नुहोस् तिजका कार्यक्रमहरूमा जुन पार्टी प्यालेसमा महिलाहरू मात्र नाच्नु भएको हुन्न, त्यहाँ पुरुषहरू पनि सँगै नाचिरहनु भएको हुन्छ। त्यसले गर्दा जुन कि अब तपाईँलाई आफैलाई पनि अनुभव छ, तपाईँहरूमा एउटा कार्यक्रममा गएका थियौँ जापानमा त्यहाँ जति महिला हुनुहुन्छ त्यति नै पुरुष पनि हुनुहुन्थ्यो कार्यक्रममा, होइन? मैले गाउँदाखेरि पनि त्यहाँ सबैजना मसँग सँगै महिला पुरुषसँगै नाचेर यस्तो रमाइलो भयो। यो एउटा ट्रेन्डलाई चाहिँ मैले आत्मसात गर्नुपर्छ जस्तो लाग्छ कि, किनभने यो महिला पुरुष बराबर अब तैँले भात पकाइदिए तर पस्केर खान नदिए है, मै पस्केर खान्छु भने जस्तो नगरौँ भन्नु खोजेँ मैले कि। कतिपय अग्रज कलाकारहरूले पनि के भन्नुहुन्छ भने फलाना फलानाले गर्दाखेरि तिज बिगारे पुरुषले गाएर भनेको कुरा।
अब यही कुरा प्रतिष्ठानसँग तपाईँ जोडिनु भएको छ, फेरि साङ्गठनिक सचिव तपाईँ हुनुहुन्छ।
हजुर,
पछिल्लो समयमा जुन विवादित कुराहरू आए, यहाँहरूले चाहिँ धेरै कुराहरूमा निष्कासित गर्ने कुराहरू लिएर आइराख्दाखेरि अन्य गीतहरू पनि जोडिरहेका थिए, ती गीतहरूलाई किन नहेर्नु भएको यहाँहरूले?
होइन, त्यो मात्र नभएर मैले एउटा मात्र गीतको कुरा गर्न खोज्या होइन, मैले कसैलाई व्यक्तिलाई मात्र लक्षित गर्न खोज्या होइन, मैले समग्र गीत सङ्गीतको कुरा गरेको। समग्र गीत सङ्गीतको जुन गीतले समाजमा नकारात्मक असर गर्छ त्यस्ता खालका गीतहरूलाई हामीले त्यो खालले जसले गीत गरिरहनु भएको छ त्यस्ता खालका गीतहरूलाई हामीले प्रोत्साहन नदिउँ र प्रतिष्ठानले के हेरिरहेको छ त भनेर सम्पूर्ण दर्शक श्रोताहरूले, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले खै त प्रतिष्ठान यस्ता यस्ता गीत आउँदा पनि भनेर त्यो जिम्मेवारी प्रतिष्ठानलाई दिइरहनु भएको छ। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ हो लोक संस्कृति हो नि त, यसमा संस्कृति खै, संस्कार खै, यसमा मौलिकता खै भनिरहनु भएको हुन्छ।
लोकगीत भएको कारणले पनि हो।
त्यसले गर्दा कतिपयले गीत निकाल्दा त्यस्तै खालका शब्द प्रयोग गरेर परिवारसँग बसेर हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैसँग बसेर तिज भन्ने बित्तिकै त तिज त एउटा संस्कृति हो नि, संस्कार हो नि, हामीले त आफ्नो परिवारसँग बसेर हेर्न पाउनु पर्यो। त्यो परिवारसँग बसेर हेर्दाखेरि त्यहाँ त्यस्तै खालका शब्दहरू प्रयोग भएको छन् भने त्यहाँ त होइन।
अन्य गीतहरूलाई चाहिँ किन कारबाही गर्नु भएन मात्रै भन्न खोजेको मैले।
अन्य मैले एउटा मात्र गीतको कुरा गरिनँ, मैले समग्र गीत सङ्गीतको कुरा गरिरहेको छु। अन्य गीत सबै खाले गीतहरू लाइभ दोहोरीमा पनि
अहिलेको तिजमै पनि दुई तीनवटा गीतहरू यस्ता आएका छन् कि जुन परिवारसँग बसेर हेर्न मिल्दैन, सुन्नै मिल्दैन। ती गीतहरू तपाईँ पनि स्वयं, तपाईँ र म सँगै छौँ, यो
अब सम्पूर्ण होइन, मैले कुरा काटिहालेँ। एउटा कुरा के भन्छु भने प्रतिष्ठानले सम्पूर्ण अधिकार पाइसकेका छैन। दर्शक श्रोताहरूले दर्शकहरूले दिएको अधिकार हो, तर सम्पूर्ण अधिकार
त्यो त अवगत छ, नै त्यो त अवगत छ, तर एउटालाई मात्रै कारबाही गर्ने, अरूलाई चाहिँ नगर्ने के छ यसमा?
कारबाही सबैलाई हुन्छ। किनभने कतिपयले मौखिक गएर मैले ठिक छ यो यस्तो थम्बनेल राख्दाखेरि यस्तो नाम राख्दाखेरि मलाई असर गर्यो, प्रतिष्ठानलाई असर गर्यो, माफी चाहन्छु, मिटिङमै गएर माफ माग्नु भएको हुन्छ। कतिपयले लिखित माफी मागेर प्रतिष्ठानलाई पठाउनु भएको हुन्छ, होइन?
केही गीतहरू स्वयं गायिकाले गायकले पनि डिलिट गर्नुभयो युट्युबबाट, त्यो पनि देखेछौँ।
हामीले गर्नुभएको छ। कतिपयले यदि हामीले सक्दै सकेनौँ भने कमसेकम थम्बनेल मात्र भए पनि हामीले चेन्ज गरेका छौँ। हामीले लाग्दो कोसिस सक्दो कोसिस गरेका छौँ। स्टुडियोमा रेकर्डिङ हुँदा पनि यस्तो खालको गीत रेकर्डिङ भएको छ है भनेर हामीले थाहा पायौँ भने त्यो गीतलाई रोक्ने प्रयास पनि गरेका छौँ। तर कतिपय
अहिले भर्खरै यहाँ हाम्रो क्यामेरा पर्सन साथीहरूले के भन्नुभयो भने चलेका गायक गायिकाहरूले त कमसेकम त्यस्तो शब्द नगाइदिनु नि, कति पारिश्रमिक उहाँहरूले पाउनुहुन्छ, त्यो गीत नगाइदिँदा हुँदैन, उहाँको नामै काफी छ, किन उहाँले गाउनुभयो भन्नुभयो। तपाईँ र म स्वयं सँगै छौँ, मैले रिअपलोड गरेँ, यत्तिकोले चल्छ, यहाँले अपलोड गरिसक्नु भएको थियो। त्यतिखेर हामीले हेर्दा हेर्दै 2 लाख पुगेको गीत अकस्मात 9 लाख पुगेर चाहिँ मिलियन क्रस भएको थियो।
हो त्यो
यो कारण के हो भन्ने कुरो पनि हामीलाई अवगत छ। अब दर्शक माझ खोल्न मिल्छ कि मिल्दैन यस्ता कुराहरू?
अब यो म के भन्छु भने यो गीत भनेर एउटा मात्र गीतको कुरा नगरौँ, मैले भनिरहेको छु।
नगरौँ, मैले गीतको बोल लिएको छैन, नामै लिएको छैन, हामी दुईजनाले रिलिज गर्ने बेलामा सँगै थियौँ मात्रै भन्न खोजेको।
अरू मैले तपाईँलाई हो, तपाईँलाई पनि अनुभव छ त्यो कुरा। एउटा गीत जुन गीतले अलि नेगेटिभ सेन्स लिएर
शब्द नेगेटिभ छ।
शब्द नेगेटिभ हो कि भनेर हामीले त्यो गीतले पनि माफी मागेको कुरा जानकारी आइसकेको छ। अनि त्यसले गर्दाखेरि त्यो गीतले चाहिँ यस्तो यस्तो गर्यो नि त, यस्तो गीत के गीत भनेर धेरैले औँला उठाइरहेको अवस्थामा त्यही गीत गीतले तपाईँ र म बसेको ठाउँमा जहाँ हामीले गीत अपलोड गरिरहेछौँ होइन, त्यहाँ चाहिँ उत्तिखेर त्यहाँ बस्दा बस्दै 5 मिनटमा 1.5 लाख, 1 लाख, 1.5 लाख, 2 लाख, 9 लाख तुरुन्तै 5, 5-6 मिनट, 10 मिनट
1.5 लाख, 2 लाख अनि तुरुन्तै 9 लाख। अब हेर्दै गर्नुहोस् है शोभाजी, अब मिलियन क्रस हुन्छ भनिराख्नु भएको छ उहाँले।
भन्दा भन्दै त्यहाँ त्यस्तो फेक भ्युजहरू हालेर पनि गीतहरू गरिरहनु भएको छ।
यो हुँदाखेरि त हामी गरेर खाने जसले चाहिँ त्यहाँबाट केही आउला र फेरि एल्बम निकालौँला भन्नेलाई मारमा परेन र भ्युज
अनि एउटा कुरा यस्तो हो नि शोभाजी, म के भन्छु भने त्यो त्यसरी फेक भ्युज हालेको त त्यसबाट त फेरि इन्कम हुने होइन नि त, त्यो त देखाउने मात्र हो, त्यो देखाउने मात्र हो।
हुँदैन, हुँदै हुँदैन। त्यसरी देखावटी गर्दाखेरि जो चाहिँ अनभिज्ञ छ, जो चाहिँ सोझो साझा गायक गायिकाहरू हुनुहुन्छ, अलिकति आउला नि त, भ्युज जाला नि त भनेर कुरेर बस्नेहरू त बिचरा उहाँहरूलाई त केही थाहा भएन नि त फेक भ्युजले गर्दाखेरि।
होइन, अहिले धेरै कलाकारहरूमा यो ज्ञान भइसक्यो कि यो फेक भ्युज हालेर पनि भ्युज देखाउन मिल्ने रहेछ भन्ने कुरा चाहिँ अवगत भइसकेको छ। अब दर्शक श्रोताहरूले पनि अब चाहिँ बुझ्नुहुन्छ होला यो गीत कस्तो हो, यो गीत कहाँसम्मको हो भनेर त्यसको क्याटेगोरी छुट्याएर हेरिदिनुहुन्छ
दर्शकहरूले बुझ्नुहुन्न नि, यसरी कहाँ बुझ्नुहुन्छ, कसले फेक भ्युज किनेर टाँसेछ कसरी बुझ्ने,
होइन। दर्शकहरूले के बुझ्नुहुन्न भने यो फेक भ्युज रहेछ भन्ने बुझ्नुहुन्न, तर गीतको त्यो स्तर त बुझ्नुहुन्छ नि, यो कुन स्तरको गीत हो भनेर त बुझ्नुहुन्छ त्यति त।
बुझ्नुहुन्न। त्यही त भनेको उहाँहरूले त अरे मिलियन क्रस यो गीत पो सुपर हिट रहेछ भन्नुहुन्छ क्या उहाँहरूले त।
तर तर अहिले पछिल्लो समयमा चाहिँ त्यो चाहिँ छैन जस्तो लाग्छ। किनभने के अरे सुन्दाखेरि मिलियन क्रस खै त मैले आफूले गाएको कुरा काटन गीत अहिले 70-75 लाख गइसक्यो त होइन। अनि अब तिसम्म त करोड क्लबमा प्रवेश गर्न पनि सक्छ। त्यसले गर्दाखेरि त्यो पनि त परिवारसँग बसेर मेरा बुढा चाहिँ यस्ता परे, मेरा होइन मेरो बुढा यस्ता परे, हरेक दिदीबहिनीले आफ्ना बुढाहरूका कुरा काटिरहेछन् त्यहाँ होइन।
त्यो धेरै राम्रो बनाउनु भएको छ तपाईँले यो गीत त।
त्यो गीत पनि त ओहो आनन्दले त्यो बिस्तारै बिस्तारै अहिलेसम्म 70-75 लाख त गयो त। त्यसरी पनि गीत चल्दो रहेछ भन्ने एउटा उदाहरण त दिएको छ। तर फेक भ्युज नै हाल्नुपर्छ भन्ने त होइन। दर्शक श्रोताहरूलाई मैले अहिले भन्न चाहन्छु, कुन गीत कस्तो हो, गीतको स्तर छुट्याइदिनुहोस्। र कतिपय त आजभोलि गाउँ गाउँमा पनि हरेक IT पढेका साथीहरू हुनुहुन्छ नि त होइन, युट्युब सम्बन्धी ज्ञान भएका साथीहरू हुनुहुन्छ नि त, उहाँहरूले बुझिसक्नु भएको छ। तर सामान्य हामीले गीत मात्र सुनेर नाच्ने दर्शक श्रोताहरूलाई थाहा नहोला होइन, त्यो थाहा नहोला।
नहोला, त्यही भनेको।
तर गाउँ गाउँमा पनि अहिले धेरै धेरै कुराको ज्ञान भइसक्यो। सबैजना एकदमै
तर यो बारेमा बुझ्नलाई चाहिँ अझै समय लाग्छ खुमनजी, यतिकोले चल्छ।
समय होइन, समय त लाग्छ। तर के भने यस्ता खालका गीतहरूको पछाडि हामी नलागौँ के, यस्ता खालको गीतको पछाडि किन नलागौँ भने यस्ता खालका गीतहरूलाई हामीले निरुत्साहित गरौँ। ती गीतले समाजमा नेगेटिभ असर पारिरहेछ भने त्यस्ता खालका गीतहरू नै अब दर्शक श्रोताहरूलाई चाहिँ म एउटा कुरा चाहिँ भन्न चाहन्छु कि त्यही गीतलाई मर्ने गरी गाली गर्नुहुन्छ, त्यही गीत हेरिदिनुहुन्छ कि कतिपयले फेरि होइन। दिनभरि अरूहरूसँग भेट हुँदाखेरि, साथीभाइसँग भेट हुँदाखेरि ए यस्तो गीत निकाल्ने, यस्तो उस्तो तथा नाम होइन, मुख छाडेर गाली गर्नुहुन्छ त्यही कलाकारलाई। तर साँझ घरमा गएर फेरि ब्ल्याङ्केट ओढेर भित्रबाट त्यही गीत क्लिक गरेर हेर्नु भएको हुन्छ होइन। हो त्यो त्यस्तो पनि छ के साँच्चीकै भन्नुपर्दा। त्यो चाहिँ नगरिदिएर राम्रा गीतलाई मात्रै एकदमै माया गरिदिनुहोस्। त्यस्ता खालका समाजमा नपच्ने खालका।
मलाई यसबारेमा धेरै बोल्न मन लाग्थ्यो खुमनजी, समय छोटो छ, यतिकोले चल्छ। तपाईँको यो गीत चलिरहेको छ, 5 लाखले हेरिसक्नु भएको छ केही दिनमै, लगभग 4-5 दिन, 5 दिन भयो आज।
5 दिन भयो हजुर।
तीव्र रूपमा सबैले माया गर्नुभएको छ, गीत असाध्यै मिठो छ। यो गीत राख्नेछु म, थोरै तपाईँको आवाजमा सुनौ, त्यसपछि भिडियो राख्छु।
यसको अहिले टिकटकमा चलेको अन्तरा एक टुक्का। यतिकोले चल्छ चल्छ मजाले, माया पिरिम फल्छ फल्छ मजाले, ए खान्न रौसी सुर्ती र खैनी यस्तो हिरो खाली छु अझै नि, ए नक्कलीले नहेर्दाखेरि लाली जोबान लायो बाई खडेरी, उइ भयो उइ उइ भयो उइ, खै त ओइ मलाई कोरोनाको सुई।
हस्, सोही गीत हामी राख्छौँ, त्यसपछि चर्चा गर्नेछौँ। आजको बसाइमा हामीसँग चर्चित लोक तथा दोहोरी गायक सर्जक खुमन अधिकारी हुनुहुन्छ। अहिलेलाई म्युजिक भिडियोसँगै ब्रेकमा जानेछौँ, ब्रेकपछि हामी आउनेछौँ। पुनः स्वागत छ जनता टेलिभिजन एचडीमा। कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। जनता टेलिभिजन एचडी जनता फेसबुक मार्फत हामीलाई देश विदेशमा रहेर हेरिराख्नु भएको छ। 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुन्ने श्रोता साथी, हेर्ने दर्शक साथी, आजको बसाइमा हामीसँग चर्चित लोक तथा दोहोरी गायक तथा सर्जक खुमन अधिकारी हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेकी छु। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले दर्शकहरूले नथाहा पाउनुभएका कुराहरू पनि आज खोल्यौँ नि।
हजुरले खोले हो।
खोल्नुपर्ने आवश्यकता पनि छ जस्तो लाग्यो कि मलाई।
होइन,
जस्तै तपाईँ त तिजमा मात्रै होइन नि, अरू बेलामा पनि धेरै गीत गाउने गायक हुनुहुन्छ होइन?
हो हजुर।
तपाईँसँग जोडेर धेरैजनाले गीत गाउन चाहनुहुन्छ, तपाईँको सृजनामा पनि गीत गाउन चाहनुहुन्छ, तर यदि फेक भ्युजको लागि नै हामी पछाडि दौडिने हो भने त फेरि एल्बम किन गर्ने, किन निकाल्ने एल्बम भन्ने हुन्छ नि त।
फेक भ्युजको बारेमा चाहिँ जानकारी दिन मलाई पनि मन लागेको थियो, किनभने मलाई के लागिरहेको थियो भने राम्रो गीतहरूले भ्युज नपाएर त्यस्तो खालको गीतहरूले भ्युज पाउने, त्यही पनि भ्युज कतिपय गीत त अब त्यो हेरेकै आधारमा भ्युज गइरहेछ होइन, तर हामीलाई थाहा भयो नि त, ओहो भर्खरै यति थियो अहिले यति पुग्यो, यो फेक भ्युज रहेछ। त्यसपछि त्यो जसले अपलोड गरेको उहाँसँगै बुझ्दाखेरि त यो फेक भ्युज रहेछ भन्ने त थाहा भयो नि त हामीलाई। त्यसले गर्दा
होइन, त्यो बुझ्नको लागि त अब आइटीमै जानु पर्यो, आइटीकै साथीहरूलाई सोध्नु पर्यो, जसले फेरि यो काम गर्नु भएको छ उहाँहरूलाई मात्रै थाहा हुन्छ।
हो, त्यही त, जसले अपलोड गर्नुहुन्छ, जसलाई युट्युब सम्बन्धी जानकारी छ उहाँहरूलाई त थाहा हुन्छ नि त, थाहा हुन्छ।
थाहा हुन्छ।
त्यसले गर्दाखेरि हामीले उहाँहरूसँग हामीले थाहा पायौँ उहाँहरूबाट। त्यसपछि हामीले यो कुरा चाहिँ कतिपय गीतहरू चाहिँ एकदमै मिलियनका मिलियन भ्युज देखाउने चाहिँ फेक भ्युज हो है, यो चाहिँ रियल दर्शक श्रोताहरूले हेरेर नै भ्युज बढेको चाहिँ होइन है भनेर जानकारी दिन मलाई पहिल्यै मन लागेको थियो। कहाँ गएर बोल्ने होला, कहाँ गएर, अहिले तपाईँले कुरा उठाइहाल्नुभयो।
होइन, म आफै परेँ बिचमा मेरो पनि ठ्याक्कै रोकियो, के कारणले रोकियो भन्ने नबुझ्दाखेरि पछि थाहा पाइयो कि मेरो पनि भ्युज पुरा चोरिदिइराख्नु भएको रहेछ क्या। त्यस्तो त गर्नु भएन नि, अर्कोचोटिबाट गीत निकाल्ने मलाई पनि त रहर हुँदैन नि फेरि, यति धेरै लगानी गरेर चाहिँ गीत किन गर्ने। अब लाग्छ कि यसरी फेक भ्युज किन्न थाल्नुभयो भने कसैले पनि गीत गर्नुहुन्छ जस्तो लाग्दैन क्या मलाई चाहिँ।
गीत गरे पनि यसरी फेक भ्युज हाल्ने यो उसलाई चाहिँ हामीले रोक्नुपर्छ जस्तो लाग्छ, किनभने
यो चाहिँ मलाई लाग्छ खुमनजी, अब दोहोरी गीतहरू धेरै छन् होइन, प्रतिष्ठानले नै यो जिम्मा लिइदिने हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ। यो भनेको चाहिँ इलिगल काम हो, लिगल काम होइन नि त।
होइन, एउटा कुरा फेरि के भने हामीले हरेक कुराहरू त बाहिर झ्याट्ट भ्याट्ट बाहिर देखिने कुराहरू मात्र हामीले वाच गरिरहेको हुन्छौँ, भित्री कुराहरू सानोतिनो भित्री त्यो टेक्निकल पार्टहरू हामीले धेरै कुराहरू निहाल्दैनौँ नि त। त्यसले गर्दाखेरि अब फर इक्जाम्पलको लागि तपाईँले एउटा गीत गरेर तपाईँले अर्कै कुनै आइटीका साथीसँग बसेर तपाईँले त्यहाँ भ्युज हालिरहनु भएको छ भने त्यसपछि त्यो कुरा त तपाईँले त फ्ल्यास त गर्नुहुन्न। त्यसले गर्दाखेरि त्यो कसरी
जसले गरेको उसले फ्ल्यास गर्दै गर्दैन नि, त्यही त, त्यही त।
गर्दै गर्दैन नि, त्यो कसरी रोक्ने भने कि यो कुरा त सम्भवै छैन। किनभने उहाँहरूले आफैले बुझ्नुपर्ने हो कि आफैले आफैलाई आत्मग्लानी चाहिँ मेरो गीत चलेर होइन, मैले त यो त एकदम देखावटी भ्युज मात्र गरेको भनेर आफैले आफैलाई धिक्कार्नु पर्ने हो क्या।
मैले पछिल्लो समयमा खुमनजी जसले फेक भ्युज हाल्नु भएको छ उहाँले मेरो गीत त हिट भयो नि भन्नुभयो कि ए है, हिजोसम्म चाहिँ ठ्याक्कै रोकिरहेको गीत थियो होइन, त्यो भ्युज जाने बित्तिकै फेरि त्यसपछि रोकिने रहेछ नि त। यो त अगाडि बढ्ने क्रम त
कति अब त्यति मात्र नभएर शोभाजी मसँग दाइ मेरो गीत हेर्नुभयो? अँ हेरेँ, कस्तो गयो नि, त्यो एकदम घन्टाको यस्तो यति हानिरहेछ, दिनको लगभग 1.5 लाख 2 लाख हानिरहेछ। ए दिनको 2 लाख होइन, हजुरको त आधी घन्टामा 2 लाख हाने जस्तो लाग्छ भनिसकेपछि
एक घन्टामा 1000, 2000, 4000 होइन।
हजुरको त आधी घन्टामा 2 लाख हाने जस्तो लाग्छ गीत त।
त्यस्तो चलिरहेछ भनेर कतिपय साथीहरूलाई भने हुन्छ कि म
मैले यो कुरा गर्दैन त्यो स्वयं म आफै साक्षी भएको कारणले है। अनि उहाँ सरले भन्नुभयो कि हेर्नुहोस् है शोभाजी, अब जम्प हान्यो एकैचोटि 8 लाख त जम्प हान्दैन नि 1-2 घन्टामा।
भयो, अब यी कुरा स्टप गरौँ,
ल ठिकै छ, सबै गीतलाई हामीले भनेका होइनौँ, केही गीतहरू छन् त्यस्तो जुन गीतहरू विवादित पनि छन्, सुन्नको लागि परिवारसँग बसेर हेर्नको लागि अलिक गाह्रा अप्ठ्यारा केही गीतहरू, सबै गीतहरूलाई भनेको होइन, माया गरेका छन् दर्शक महानुभावहरूले, माया गर्नु भएको छ है। जस्तै खुमनजीका कति राम्रा राम्रा गीतहरू चलिरहेका छन्, पशुपतिजीको गीतहरू चलिरहेको छ, प्रकाशजीको गीतहरू चलिरहेको छ, थुप्रै छन् गीतहरू है। अब लगभग कार्यक्रमको अन्त्यतिर छौँ।
अन्त्यमा आइसक्यौँ।
अब यतिखेर तपाईँलाई देशमा विदेशमा फलानु फलानु देशमा अब भिजा लगाइसकेछ, अब फेरि त्यहाँबाट फर्केर अर्को देशमा जानुपर्छ, फेरि नेपालमा, त्यही भन्न खोजेँ क्या मैले।
त्यो दिन कहिले आउला भन्ने भइसक्यो, त्यो दिन कहिले आउला। ओहो, परारसम्म अब 2 वर्ष भयो, तर हामी कलाकार त एकदम खुसी त खुसी नै छौँ क्या। 2 वर्षसम्म देश विदेश डुल्न नपाए पनि अहिलेसम्म खुसी छौँ, गीत सङ्गीत गरिरहेछौँ, सबैभन्दा धेरै गीत गाए गाएर।
तपाईँलाई त सहज छ, किनभने तपाईँले शब्दबाट पारिश्रमिक लिनुहुन्छ, गायनबाट पारिश्रमिक लिनुहुन्छ। आजकल त मोडलिङमा पनि तपाईँलाई नै खोज्छ, मोडलिङबाट पारिश्रमिक लिनुहुन्छ, तर राम्रो देखिनु भएको छ, कस्तो हिरो देखिनु भएको छ भाइ।
मोडल चाहिँ होइन, मोडल चाहिँ होइन है, प्लिज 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 होइन। राम्रो देखिने कुरा त त्यो चाहिँ तपाईँहरूको माया, सम्पूर्ण दर्शक श्रोताहरूले पनि राम्रो कमेन्ट गर्नुभएको छ, त्यो उहाँहरूको माया हो। तर म चाहिँ गायक हो।
सुहाउँछ त हुन्छ क्या खुमनजी?
कतिपय साथीहरूले ओहो गायक प्लस मोडल भनिदिनुहुन्छ कि, त्यो मोडल भन्दाखेरि मलाई एकदमै कस्तो अप्ठ्यारो लाग्छ होइन। म गायक हो, मैले आफूले गाएका गीतहरू सिलेक्ट गरेर म आफैले अभिनय गरौँ नि त, अलिअलि अभिनयमा पनि मलाई नलेज छ, गरौँ न त, किन नगर्ने भनेर। अनि तपाईँहरूलाई आफैलाई थाहा छ त, हामी देश विदेशमा कार्यक्रममा जाँदाखेरि तपाईँहरूले यस्तो यस्तो राम्रो राम्रो गीतहरू गर्नुहुन्छ, तर तपाईँहरू गायकभन्दा मोडल नराम्रो राख्नुहुन्छ, तपाईँ आफैले किन गर्नुहुन्न? कतिपय ठाउँमा जाँदाखेरि मैले गाएको गीतहरू, यो एउटा मैले भोगेको घटना पनि हो कि, कतिपय स्टेज प्रोग्राममा जाँदाखेरि खुमन अधिकारी आउँदै हुनुहुन्छ भन्दाखेरि ताली पनि नबजाएर अनि त्यसपछि को हो को खुमन अधिकारी, त्यसपछि स्टेजमा सुन्नु न, अनि त्यसपछि स्टेजमा गएर सरर मैले मनको देउतैले जोरशङ्ख फुकेर त्यो मन रुन्न होला र स्याङजालीलाई नभन जाली रुमाल चिनो लैजाऊ बैनालाई एउटै डोरी पासो लगाम्बो सिलाइदिउँला भोटो कपाल कोर्ने काहीँ भन्ने बार्ती बाले एकाले काले, अनि तिजका गीतहरू सबै देख्न मन लागेको छैन र स्लो प्याटर्नका केही हिट गीतहरू सरर गाउँ, ओ my God Khuman Adhikari उसले गाए बल्ल।
तब ताली आयो।
त्यसपछि मैले गीत गाएर भ्याएपछि बल्ल तर ताली बज्छ कि। हो, यस्तो परिस्थितिमा त्यसले गर्दा चिनिने पनि एउटा बाटो चाहिँदो रहेछ। तपाईँहरू धेरै पर्दा पछाडि हुनुभयो, गाउने मान्छे देखिनुहोस् न, राम्रोसँग आफैले अभिनय गर्नुहोस्। कतिपयले भनिरहँदाखेरि किन नगर्ने त होइन, एउटा क्षमता प्रदर्शन गरौँ त, राम्रो भए गरौँला, राम्रो नभए फेरि गायक त छँदैछु भनेर त्यसपछि एक दुईटामा ट्राई गरेको, त्यो चाहिँ राम्रो भइदियो,
तपाईँलाई सुहाएको पनि छ है, फेरि नसुहाएको भए अर्कै कुरा हुन्थ्यो।
राम्रो भइदियो। त्यसपछि
अगाडि मैले मक्का पारेको होइन, तपाईँलाई राम्रो देखेको छ, भर्खरै पनि भिडियो हेऱ्यौँ नि होइन, तपाईँलाई प्रशंसा पनि अभिनयबाट पनि धेरै आइरहेको हुन सक्छ।
हजुर हजुर, मलाई कतिपय, मलाई दुई तिनजना साथीहरूले आफूले गाएको गीतमा दाइ खेलिदिनु पर्यो है भनेर भन्नुभएको थियो, मलाई एकदमै लाज लाग्यो। त्यसपछि सरी म के अरे त्यसरी गर्ने होइन, मलाई आउँदा पनि आउँदैन। अनि मैले आफैले गाएको गीतहरू एक दुईवटा सिलेक्ट गरेर मात्रै अनि वर्षमा एउटा दुईवटा गर्छु।
मैले जोडेँ कि पारिश्रमिकमा जोडेँ कि नै नै होइन होइन तपाईँलाई
तपाईँले भनिहाल्नुभयो, तर मोडलमा पारिश्रमिक लिएर बिक्ने खालको म होइन है, यो चाहिँ माफ पाउँ।
होइन, मैले तपाईँको जीवन चलिरहेछ, तपाईँको इच्छा हो, कार्यक्रमबाट यति धेरै आउँथ्यो, अर्को वर्ष घडेरी हानौँला, घर किनौँला, गाडी किनौँला भन्ने हुन्थ्यो, त्यो सट्ट अहिले भन्ने बित्तिकै नभए तापनि अन्य कलाकारहरू कसरी बाँच्ने क्या अब, जो स्टेजबाट बाँचिराख्नु भएको थियो नि।
गाह्रो गाह्रो एकदमै गाह्रो। अब हामीलाई पनि, हामी पनि त स्टेजबाट बाँचेको हो नि त, यता पारिश्रमिक लिएर पनि हामीलाई त्यो अब अहिले तिजको बेलामा पो भ्याटो गरौँला अलि धेरै, तर तिजभन्दा पछाडि त फेरि रेगुलर यसरी नै तिजमा जस्तो एकदम कसी कसाउ त हुँदैन। त्यसले गर्दाखेरि यताबाट मात्रै हामीलाई नपुग्न सक्छ, तर हामीलाई स्टेज प्रोग्राम त चाहिन्छ नै। अब आशा गरौँ अब सबैले भ्याक्सिनेसन गरिसकेपछि होइन, अनि फेरि फ्रिडम होला, अब चाहिँ मारामार नहोला त्यस्तो, अब हामी हिँड्न पाइएला।
हाम्रो हेमन्त दाइले अमेरिकाबाट उद्घाटन गरिसक्नु भएको छ कार्यक्रम।
कतिपय कन्ट्रीहरूमा युरोपका केही कन्ट्रीहरूमा अब यहाँ नर्मल हुँदैछ, कार्यक्रम गर्नुपर्छ है भनेर फोन त मलाई पनि आएको छ। हेरौँ अब आगामी दिनमा छिटै यो दिन आओस्, एकदमै कार्यक्रममा गएर उफ्रिन पाइयोस्, नाचाउन पाइयोस्, सपनामा मात्र ल है हजुर भनेर गायो, त्यसपछि सपनामा उफ्रिँदाखेरि खाटबाट लड्या जस्तो त्यस्तो नभइदियोस्। अब है छिट्टै पाइयोस्, त्यसपछि फेरि पहिलाकै अवस्थामा फर्किन पाइयोस् आशा गरौँ।
नभइदियोस्, छिटै सबैजनाले भ्याक्सिन लगाउन पाइयोस् नेपालमा, होइन? अब जाँदा जाँदा एउटा गीत सुन्छौँ अनि त्यसपछि बिदा माग्छौँ।
कुन गीत गाइदिउँ
नयाँ गीत गाइदिनुहोस्। कुरा काट्न पनि एकदमै राम्रो छ तपाईँको, हरेक गायक गायिकाले गाउनु, गायक त तपाईँ मात्र, गायिका धेरै हुनुहुन्छ,
अब? हजुर हजुर, गायिका 8 जना हुनुहुन्छ हजुर।
8 जना हुनुहुन्छ।
अनि यो शिवजी पार्वती पछिको, शिवजी पार्वती पछिको कुरा काटन चल्या हो।
शिवजी पार्वती धेरै हिट टिकटकमा पनि। शिवजी पार्वती नै गाइदिउँ,
कुरा काटन गाइदिउँ कि शिवजी पार्वती?
दुइटै गाइदिनु त।
अलि सोझो छु हेर नगरे है हेला मयालाई, हात समाउँदै हिँड्दा फेरि कस्तो देखिएला मयालाई, अब होला केही अब होला केही, ए ए तिमी धेरै राम्री छेउ डर छ मलाई ते, शिवजी पार्वती कता हो यता हो, माइत आयौ दिदी बहिनी मनका कुरा साटन, भेनाजु र ज्वाइँ सबको कुरा काटन, भेनाजु र ज्वाइँ सबको कुरा काटन, अलि वर आऊ नाइ नाइ नाइ, धेरै गीतहरू।
नाइ टाढै बस्छु। जस रमाइलो छ तपाईँको हरेक गीतहरू है, रमाइलो नै हो जीवन, खुसी नै हो जीवन है। अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सबैजनालाई अब आज विशेष हामी रक्षाबन्धनको दिन, जनै पूर्णिमाको दिन, सबैजनालाई ह्याप्पी जनै पूर्णिमा हैन।
जनै पूर्णिमा
सबैजनाले खुसीले मनाउनुहोस्, स्वस्थ रहनुहोस्, सबैको जीवन रक्षा होस्, भगवान्ले रक्षा गर्नुहुनेछ सबैलाई। अनि अब कोभिड-19 को लगभग हामी अन्त्य अन्त्यतिर पनि छौँ नि त होइन। अब कोभिड-19 कार्यक्रमको अन्त्यमा मात्र होइन, कोभिड-19 पनि देशमा चलिरहेको यो रोगको महामारीको अन्त्य अन्त्य अब यसलाई अब हामीले निराकरण गर्दैछौँ सबैले भ्याक्सिन लाएर। त्यसले गर्दाखेरि हामी फ्रिडम हुँदैछौँ। त्यसले गर्दा स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। अब तिजको विशेष स्पेसल कुराकानी गरिरहेछौँ हामीले सबैजनाले। तिज अहिलेदेखि अब पछि तिजभन्दा अगाडि भेट होला नहोला, अहिलेदेखि ह्याप्पी तिज, सबैजना मस्त घरमा रमाएर बस्नुहोला, तिज मनाउनुहोला। हामीले गाएका एकदमै उत्कृष्ट तिज गीतहरू पस्किने कोसिस गरिरहेछौँ, त्यसलाई माया गर्नुहोला। पछिल्लो समयमा यतिकोले चल्छ ल्याएको छु, त्यसलाई हेरिहाल्नुहोस् है। एकदमै कोरोनाको सुई पनि जोडेको छु, हेरिहाल्नुहोस्। Thank you so much. ल, यतिकोले चल्छ, चल्छ कि चल्दैन त्यो चाहिँ हेरिहाल्नुहोस्।
यत्तिकोले चल्छ, हेरिहाल्नुहोस् है।
अन्त्यमा अब एकदमै जनता टेलिभिजनलाई हृदयदेखि thank you so much र हजुर र यस कार्यक्रम परिवारप्रति हार्दिक आभार।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई समयको लागि।
हस्, thank you.
Janata television HD, Janata television HD Janata Facebook मार्फत हेरिराख्नु भएको छ, टेलिभिजनबाट हेरिराख्नु भएको छ, 89.1 मेगाहर्ट्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुन्ने श्रोता साथी, हेर्ने दर्शक साथी सबैजनालाई धेरै धेरै धन्यवाद। पुनः प्रसारण राति 11 देखि 12, बिहानी पख 1 देखि 2, भोलि बिहान 9 बजेको समाचारपछि पनि हेर्न सक्नुहुनेछ। त्यहाँ पनि भ्याउनु भएन भने जनता टेलिभिजन युट्युबमा तपाईँले भरे साँझदेखि हेर्न सक्नुहुनेछ। आजलाई धन्यवाद, नमस्कार।